जो जति आउनुभएको छ, लेडिज एन्ड जेन्टलमेन भन्नु पर्ला, यहाँ सबै सबैलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत अनि ह्याप्पी तीज भन्न चाहन्छु। म सुस्मिता कन्दवा यहाँहरूको साथमा आएकी छु। महिलाहरूको एउटा चाडपर्व, चाड भएको हुनाले गर्दाखेरि हामीले धेरै कार्यक्रम राखेका छैनौँ। उहाँले दीप प्रज्वलन गर्दा हामीले पनि ताली कसरी नबजाउने, होइन? धन्यवाद हाम्रो अध्यक्ष श्रीमती देवीरानी गुरुङज्यूलाई। धन्यवाद सङ्गीता राई बालिङज्यू, यहाँको प्रगतिको लागि हामी अत्यन्त गौरव र धेरै धेरै धन्यवाद दिदीलाई अनि सम्पूर्ण नेप्लिज लेडिज कम्युनिटी हन्सलोका दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। हामी एकैछिनपछि अवश्य सुन्नेछौँ। अहिलेको लागि नानीहरूले नृत्य प्रस्तुत गर्नको लागि तर्खर गर्दै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ पासाङ, ईशा, लता एन्ड शोभा।
नमस्कार, म देवी रानी गुरुङ। म हन्सलो बोरो फेल्टनमा बस्छु। यसो भन्दाखेरि हामी यस हन्सलोमा एनएलसिएचको नामबाट नेप्लिज लेडिज कम्युनिटी हन्सलो बोरोमा हामी स्थापना भएको 2013 साल जनवरीमा हामी सम्पूर्ण दिदीबहिनीहरू हामी जहाँ जम्मा भएर एउटा हामी सङ्गठन खडा गरेको छौँ। त्यो सङ्गठनमा हामी सम्पूर्ण दिदीबहिनीहरू नेपाली जातभात कुनै अब धर्म सम्बन्धी नरहित एउटा हामी एउटा दरिलो दिदीबहिनीहरूको एउटा सङ्गठन, एउटा अनेकतामा एकताको एउटा बलियो नारा लिएर हामी उपस्थित भएका छौँ।
एकदमै रमाइलो भएको छ। अब हेर्नुहोस्, युकेमा हामी आइएको छौँ नेपालदेखि होइन, हामी धेरै ठाउँमा छरिएर रहेका छौँ। त्यसैले गर्दा सङ्ख्या पनि अत्यन्त धेरै भएको हुनाले गर्दाखेरि अब जस्तै अघि तपाईँले भनेअनुसार अरू ठाउँमा पनि धेरै कार्यक्रमहरू आज भइरहेका छन्। तर जसको चाहिँ घर आँगनमै कार्यक्रम हुन्छ भने किन नआउने, आफ्नो आफ्नो जसले सुविधा पर्छ नजिक नजिक गरेर सायद जानुभएको होला, रमाइलो गरिराख्नु भएको छ होला। हामीले धेरैवटा पार्टी खायौँ होइन दिदी, तर अब एउटा लेडिजको मात्रै एउटा तिज पार्टी भनेको चाहिँ एउटा बेग्लै एउटा उमङ्ग हुँदो रहेछ कि, अनि एकदम रमाइलो।
हामी भनेको नेपाली हो, मैले भनिहालेँ होइन। हामी जुनसुकै देशमा पनि हामी गोरा बन्नु सक्दैनौँ, किनकि हाम्रो ब्लड रगत सबै नेपाली भनेर बगिरहेको छ भने हाम्रो कल्चरलाई हामीले फलो गर्नुपर्छ। हामी जस जन्मेको भनेको तिज मान्ने एउटा कल्चरमा हुर्केको मान्छेलाई हामीले तिज भनेको चाहिँ इम्पोर्टेन्ट दिनुपर्छ होइन, हो इक्वल हो। तर पनि यो ठाउँमा चाहिँ हामीले एउटा जस लेडिजले पनि केही गर्नुपर्छ र जस तिज त झन् एकदमै सेलिब्रेट गर्नुपर्छ भन्छु, किनकि एउटा हाम्रो लेडिजहरूले एउटा भेला हुने मौका पाइन्छ होइन, त्यही भएर मलाई एकदम महत्त्वपूर्ण लाग्छ।
हन्सलोमा चाहिँ अब जेन्टलम्यानहरूले चाहिँ आफ्नो आफ्नो चाहिँ संस्था खोलेका छन्, तर यो नेपाली लेडिज महिलाहरूले चाहिँ के गर्नुभएको छ भने सबैलाई एउटै छाता मुनि राखेर सबै मजाले हाँसेर नाचेर तिजको बध खाएर यहाँ जात भाव भेदभाव केही गर्नु भएको छैन। एकदम यो चाहिँ हामीले चाहिँ एकदमै लेसन सिक्नुपर्ने लेसनै यही हो।
आजको तिज सफल भएकोमा हामी एकदम गर्व लागिरहेछ र सबै दिदीबहिनीहरू आइदिनु भएको छ र उहाँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
It's like the only time when we can actually be celebrate as Nepalese women wearing all the traditional clothes and all the things we like supposed to wear, and it's really, really fun because we get to meet with all our Nepalese friends, all our Nepalese aunties and uncles and our mom, and then we can like literally see what's going on.
And it's like being in Nepal and doing Teej, and it's so much fun with everybody here, and especially wearing all these lovely sparkling clothes. We never, never get to wear it, so yeah, we love it.
मलाई पनि अति रमाइलो लाग्छ। It feels like I'm back home. अनि जे होस्, लाइक साडीहरू लाउनु पाउँछ, कहिले लाउँदैनौँ normally.
Yeah, that's the most exciting thing.
That's the most, especially food.
Yeah, that's the best part about And
Food.
If we're all celebrating everything all together, even if we're like a new generation, I think we need to follow on our tradition and be a
not forget
Yeah, especially.
part of it and don't forget.
where we came from.
Yeah.
Yeah, especially this is what makes us Nepalese coming together as a team and celebrating the biggest celebration for females, which we don't have in Britain. We have Women's Day, but not like this. This is mainly focused on women and coming together as women and celebrating our thing. This is like the most brilliant thing ever. And even though we're from the new generation, does not mean that we have forgotten everything. हामीलाई पनि तीज भनेको एउटा एकदम राम्रो कुरा हो, होइन? Teej makes us Nepalese.
Even though we don't understand it fully, we still have the excitement about it.
Yeah. Yeah, we don't. Maybe we're not fasting or anything, but this little celebration is something that makes us Nepalese and we unite together. So I think this is a brilliant thing.